साथीहरू, फाइनेन्स लोक सेवा आयोग सुदुरपश्चिम प्रदेशले सहायक चौथो तह खरिदार पदको प्राविधिक र अप्राविधिक दुवैतर्फ विज्ञापन खुलाएको छ र यो भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई अप्राविधिकतर्फ र प्राविधिकतर्फ के कति सङ्ख्यामा कुन कुन पदमा विज्ञापन खुलेको छ र यसको तपाईहरूको अनलाइन फर्म भर्ने वेबसाइटदेखि लिएर तपाईहरूको मिनिमम क्वालिफिकेसन, शैक्षिक योग्यता लगायतका सम्पूर्ण जानकारीहरू यो भिडियो अन्तर्गत गराउनेछु। र यदि तपाईँहरू पनि सुदुरपश्चिम प्रदेश लोक सेवा आयोगको सहायक चौथो तह खरिदार पदको विज्ञापनमा आवेदन दिन चाहनुहुन्छ र फर्म भर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी र यस्तै महत्त्वपूर्ण भिडियोहरू समयमै प्राप्त गर्नको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र म तपाईँहरूलाई पहिले चाहिँ अप्राविधिकतर्फ अथवा चाहिँ खरिदारको चाहिँ प्रशासन लेखातर्फको विज्ञापनबारे जानकारी गराउँछु। र यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, आज मात्र विज्ञापन खुलेको हो र यसमा तपाईँहरूले यहाँनिर चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि psconline.sudurpashchim.gov.np भन्ने वेबसाइटबाट तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ। र खुलेको विज्ञापनहरू सरसर्ती हेर्दाखेरि आन्तरिक प्रतिस्पर्धातर्फको प्रशासन 6 जना र लेखा 2 जना छ। र यस्तै गरी तपाईँहरूको खुल्लातर्फ चाहिँ सामान्य प्रशासनतर्फ खरिदारमा 14 जनाको लागि विज्ञापन भएको छ भने लेखामा 6 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी महिलातर्फ 4 जना प्रशासनमा र 1 जना लेखामा खुलेको छ। त्यस्तै गरी दलित कोटातर्फ प्रशासनमा 2 जना र लेखामा 1 जना खुलेको छ। त्यस्तै गरी राणा थारू राणा थारूतर्फ प्रशासनमा 2 जना, लेखामा 1 जना। त्यस्तै गरी आदिवासी अति विपन्न यो खसारिए भन्छ हैन, आदिवासी खसारिए, यसमा तपाईँहरूको चाहिँ प्रशासनमा 1 जना र लेखामा 1 जना खुलेको छ। पिछडिएको क्षेत्रतर्फ प्रशासनमा 1 जना, त्यस्तै गरी आदिवासी जनजातितर्फ 1 जना र अपाङ्गतर्फ 1 जना गरेर यसरी खरिदार सोसरको पदमा प्रशासन र लेखातर्फ विज्ञापन भएको छ। र तपाईँहरूको यसको लिखित परीक्षा कहिले हुन्छ भन्ने कुरा चाहिँ पछि प्रकाशन हुनेछ, अहिले केही कन्फर्म गरेको छैन। र परीक्षाको किसिम भनेको तपाईँहरूको चाहिँ पाठ्यक्रम अनुसार लिखित, त्यस्तै गरी कम्प्युटर परीक्षण अन्तर्वार्ता हुने हो। र तपाईँहरूको परीक्षा केन्द्र धनगढी कैलालीमा परीक्षा हुन्छ। सबै तपाईँले जहाँबाट फर्म भरे पनि परीक्षा दिन चाहिँ कैलाली जानुपर्ने हुन्छ। र दरखास्तको माध्यम भनेको तपाईँले अनलाइन फर्म भर्ने हो, मैले अघि नै वेबसाइट भनिहालेँ। र तपाईँहरूको अन्य कुरा बुझ्नुपर्ने कुरा भनेको दरखास्त दिने अन्तिम मिति अथवा तपाईँहरूले फर्म भर्ने अन्तिम मिति भनेको 2083 साल वैशाख 17 गतेसम्म सिङ्गल दस्तुरमा र वैशाख 24 गतेसम्म दोबर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। र तपाईँहरूको उमेर हद भनेको 2083 साल वैशाख 17 सम्म पुरुष 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ भने महिला तथा अपाङ्गको हकमा 40 वर्षसम्म तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र दरखास्त दस्तुर तपाईँहरूको खुला तथा समावेशीको लागि दरखास्त दस्तुर 300 रहेको छ र समावेशीतर्फ थप विज्ञापनमा 150 को दरले लाग्नेछ र थप पत्रको लागि 150 रुपियाँ लाग्नेछ। यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने विजय स्थान भनेको अनलाइन फर्ममा सबै कुराहरू त्यहीँ मिलिहाल्छ, तपाईँहरूले त्यहाँ बुझ्न सक्नुहुन्छ। र अपलोड गर्नुपर्ने कागजात भनेको तपाईँहरूको नागरिकता, फोटो, यिनै कुराहरू जुन प्रदेशमा पहिले फर्म भरिसक्नु भयो होला कुनै पनि प्रदेशमा सेम प्रोसेस हो। र तपाईँहरूको अन्य कुराहरू यसमा बुझ्दाखेरि अब अन्य कुरा खासै इम्पोर्टेन्ट छैन। मेन भनेको तपाईँहरूको अब तपाईँहरूको खुल्ला तथा समावेशीतर्फ चाहिँ यसको लागि तपाईँहरूको शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अब प्रशासनतर्फ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी, एससी, सोसर उत्तीर्ण होइन, जुनसुकै विषयमा एसएलसी, एससी पास हुनुभएको छ भने प्रशासनमा मिल्यो। अब लेखामा फर्म भर्ने चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित, ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिएर चाहिँ एसएलसी वा एससी उत्तीर्ण हुनुभएको छ भने मिलिहाल्यो। र तपाईँहरूको एउटा बुझ्नुपर्ने कुरा चाहिँ एससी हो भने तपाईँहरूको चाहिँ कम्तीमा 2 GPA है, ओभरअलमा चाहिँ 2 GPA आएको हुनुपर्छ, त्योभन्दा कम GPA चाहिँ तपाईँहरूको चाहिँ के छ त त्यसमा एक्सेप्ट गर्दैन। यो कुराहरू बुझ्नु होला। र तपाईँहरूको समावेशीतर्फ भर्नको लागि तपाईँहरूले आफ्नो समावेशिता खोल्ने डकुमेन्टहरू अपलोड गर्नु।
किन हो र छोरा?
त्यस्तै गरी तपाईँहरू पाठ्यक्रमबारे बुझ्न चाहनुहुन्छ भने www.pscsudurpashchim.gov.np मार्फत तपाईँहरूले पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। यो भयो तपाईँहरूको अप्राविधिकतर्फ खरिदारको विज्ञापनमा। अब चाहिँ म तपाईँहरूलाई प्राविधिकतर्फ के कस्तो विज्ञापन खुलेको छ त्यो सम्बन्धी जानकारी गराउँछु, भिडियोलाई हेर्दै गर्नुहोला। त्यस्तै गरी सहायक चौथो तहमा प्राविधिक पदहरूमा पनि विज्ञापन खुलेको छ। अब प्राविधिकतर्फ चाहिँ तपाईँको सहायक बागवानी प्राविधिक कृषि बागवानीतर्फ आन्तरिक प्रतिस्पर्धाको भयो, यही पदमा खुल्लातर्फ 2 जना खुलेको छ। त्यस्तै गरी सहायक बाली कृषि बाली विकासमा 1 जना, त्यस्तै गरी सहायक बाली विकास कृषि बाली संरक्षणमा 1 जना, कृषि माटो विज्ञानमा 1 जना खुलेको छ। त्यस्तै गरी यिनै पदहरूमा महिलातर्फ, दलिततर्फ, त्यस्तै गरी आन्तरिक प्रतिस्पर्धा खुल्ला यो विभिन्न तपाईँहरूको चाहिँ कोटा अनुसार पनि फर्म खुलेको छ। त्यस्तै गरी सहायक पशु स्वास्थ्य प्राविधिक यो कृषि भेटनरीतर्फ कृषि भेटनरीतर्फ पनि आन्तरिक प्रतिस्पर्धामा खुलेको छ। त्यस्तै गरी सहायक पशु प्राविधिक कृषि लाभ पोइन्ट डेडेतर्फ खुल्लामा एकजना खुलेको छ। मत्स्यतर्फ खुल्लामा एकजना छ। त्यस्तै गरी सहायक प्राविधिक कृषि भेटनरीतर्फ खुल्लामा दुईजना छ। त्यस्तै गरी महिला कोटा यिनै पोस्टको लागि पनि विभिन्न तपाईँहरूको कोटा सिस्टममा खुलेको छ। त्यस्तै गरी यो तपाईँहरूको अनमीतर्फ स्वास्थ्य पब्लिक हेल्थ नर्सिङमा प्रदेशमा खुल्लामा दुईजना छ। त्यस्तै गरी महिलामा एकजना खुलेको छ। त्यस्तै गरी वैद्य स्वास्थ्य आयुर्वेद जनरलतर्फ खुल्लामा एकजना, वैद्य स्वास्थ्य आयुर्वेद जनरल महिला एकजना, अयव स्वास्थ्य हेल्थ इन्फेक्सनतर्फ खुल्लामा एकजना, कोल्ड चेन असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्फेक्सनमा खुल्लामा एकजना खुलेको छ। त्यस्तै गरी अयव स्वास्थ्य हेल्थ इन्फेक्सन खुल्लामा महिला एक, त्यस्तै गरी कोल्ड चेन असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्फेक्सन महिला एक। यसरी तपाईँहरूको विज्ञापन खुलेको छ विभिन्न प्राविधिक पदहरूमा पनि। र तपाईँहरूको यसमा पनि तपाईँहरूको परीक्षा केन्द्र धनगढी कैलाली, परीक्षा पाठ्यक्रम अनुसार हुने सबै कुराहरू बुझिहाल्नुभयो। फर्म भर्ने मितिहरू पनि एज युजल वैशाख 17सम्म सिङ्गल दस्तुर र वैशाख 24सम्म दोबर दस्तुर हो। उमेर तपाईँहरूको 18-35 नै हो र स्वास्थ्यमा चाहिँ तपाईँले 18देखि 45 वर्षसम्म आवेदन दिन सक्नुहुन्छ। दरखास्त दस्तुर पनि सेम रहेको छ, 300 रुपियाँ र थपसम्मको लागि 150 रुपियाँको दरले। अनलाइन फर्म भर्ने प्रक्रिया सेम नै रहनेछ। अन्य कुराहरू तपाईँहरूले एज it is प्राविधिक र अप्राविधिकतर्फ सेम नै भयो। मेन भनेको तपाईँहरूको क्वालिफिकेसन, यो जुन न्यूनतम शैक्षिक योग्यताको विषय छ, यो तपाईँहरूको प्राविधिकमा फरक हुन्छ। सम्बन्धित क्षेत्रमा तपाईँहरूले पढेको हुनुपर्छ। जस्तै तपाईँहरूको सहायक बागवानी कृषि बागवानीतर्फ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी एससी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिएर टिएसएलसी उत्तीर्ण गरेको हुनु पर्यो। त्यसै गरी तपाईँहरूको सहायक बाली प्राविधिक कृषि बाली विकासमा मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी एससी उत्तीर्ण गरी एक वर्ष जेटिए कृषि बाली विज्ञान प्राप्त वा कुनै कृषि विषय लिएर टिएसएलसी पास, होइन, यो सबै सेम नै छ। त्यस्तै गरी यो तपाईँहरूको कृषितर्फको लागि तपाईँहरूले जेटिए पढेको हुनु पर्यो। त्यस्तै गरी मत्स्यतर्फ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी एससी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए पशु विज्ञान तालिम वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण हुनु पर्यो। यी कुराहरू छ, तपाईँहरूले सरस्वती हेर्नुहोला। तपाईँहरूलाई आफ्नो योग्यता थाहा छँदैछ, कुन सेक्टरबाट तपाईँहरू पढ्नु भएको छ। त्यस्तै गरी अनमी स्वास्थ्य कम्युनिटी नर्सिङ हेल्थमा तपाईँहरूले मान्यताप्राप्त संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी वैद्य स्वास्थ्य आयुर्वेद जनरलमा मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी एससी उत्तीर्ण गरी एक वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण हुनुपर्यो। त्यस्तै गरी अयव स्वास्थ्य हेल्थ इन्फेक्सनमा मान्यताप्राप्त शिक्षण संस्थाबाट अयव वा सिएमए कोर्स उत्तीर्ण हुनुपर्छ। त्यस्तै गरी कोल्ड चेन असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्फेक्सनमा मान्यताप्राप्त शिक्षण संस्थाबाट अयव वा सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। र तपाईँहरूको ग्रेडिङ सिस्टमको बेलाको एसएलसी एसी हो भने कम्तीमा 2 जिपिए चाहिँ आएको हुनुपर्छ ओभरअलमा। त्योभन्दा कमको तपाईँहरूको फर्ममा एक्सेप्ट हुँदैन, फर्म रिजेक्ट हुन्छ। र समावेशीतर्फ फर्म भर्ने साथीहरूले अब दलित, राणा थारू, आर्थिक रूपले विपन्न यस्तोमा तपाईँहरूले फर्म भर्नुहुन्छ भने सम्बन्धित डकुमेन्ट पनि तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा। यही कुरा रहेको छ। र पाठ्यक्रम तपाईँहरूले यही www.pscsudurpashchim.gov.np मार्फत हेर्न सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुनेछ। र फर्म भर्ने सम्बन्धी र अन्य पाठ्यक्रम सम्बन्धी भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई उपलब्ध गराउनेछु। र आज सुदुरपश्चिम प्रदेश लोक सेवा आयोगले सहायक चौथो तहको प्राविधिक अप्राविधिक खरिदार सोचरको पदमा खुलाएको विज्ञापन सरस्वती मैले जानकारी गराइसकेको छु। र केही क्वेरिज छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबैजनाले आवेदन दिनुहोला। सबैजनालाई सफलताको शुभकामना। भिडियोहरू साथ दिनुभयो यहाँहरू सबैजना धन्यवाद।